भनेपछि सरकारी कर्मचारीहरू जो जसरी अनुगमनमा खट्नुहुन्छ व्यावसायिकका क्षेत्रमा नियमन नियन्त्रण गर्नका लागि, त्यस्ता कर्मचारीहरू पनि सच्चिन जरुरी छ।
सच्चिन जरुरी छ। त्यो त एउटा
तिनीहरूका कारणले गर्दाखेरि पनि त व्यवसायीहरू हतोत्साहित भएको भन्ने जस्तो भएन र?
एकदम हतोत्साहित। एउटा कार्यालयबाट अनुगमनमा निस्किने बेलामा 4 जनाको टोली निस्किँदाखेरि तिमीहरूको टार्गेट यति हो भनेर पठाउँछ भनेर मैले आफ्नै कानबाट सुनेको छु। उहाँहरू कुनै बजारमा जानुभयो भने आज तैँले त्यहाँबाट उठाएर ल्याउने पैसा, व्यवसाय यस्तै 2 लाख रुपियाँ तर्साउने, त्यसलाई अहिले कार्यालयमा बोलाउने, मिला जस्तो गर्ने अनि खाने। जबसम्म एउटा मान्छेमा एउटा दलप्रति त एउटा घनघोर आक्रोशले एउटा नयाँ सरकार त एउटा प्राप्त भयो, तर यस्ता भ्रष्टाचारी एउटा यस्ता घुसिया कर्मचारीहरू जुन जति पनि छन् नि तिनीहरूलाई पनि एउटा स्पष्ट मापदण्ड बनाएर सरकार मात्रै परिवर्तन भएर भएन, यो कर्मचारी तन्त्र पनि माथिबाट एउटा परिवर्तन एउटा हुन सकेमा राज्यले भोलिको दिनमा के मुहार फेर्थ्यो कि भन्ने मलाई लाग्छ।
त्यसका लागि त यहाँले प्रतिबद्धता पत्र अथवा सुदृढ हुनु पर्यो भन्ने खालको केही न केही पत्र त पत्राचार गर्नु पर्ला नि सरकारले।
नै हाम्रो महासङ्घले जहिले पनि हामीलाई अस्ति पनि हामीलाई पत्राचार हुन्छ, यो बजेट बनाउँदाखेरि हरेक कुरा गर्दाखेरि हामीले महासङ्घमा कोहलपुर उद्योग वाणिज्य सङ्घले एकदम अग्र स्थानमा हामीले पहिलो सुझाव पठाउँछौँ। अहिलेसम्म म आइसकेपछि, नेतृत्वमा आइसकेपछि मैले अहिलेसम्म 10-12वटा लगभग सुझाव पठाइसकेको छु। ती सुझावहरूको एउटा एकीकृत गरेर महासङ्घले जहिले पनि राज्यलाई प्रेजेन्ट गर्ने गर्छ।
भनेपछि अहिले पछिल्लो विषम परिस्थिति पश्चात बनेको सरकारप्रति यहाँहरूको धारणा सकारात्मक छ, केही सुदृढ हुन्छ भनेर।
त्यो त एउटा अपेक्षा त गर्नै पर्यो त। अब यहाँ हामी त एउटा कुरा के हो भने मान्छे एउटा चरम एउटा आक्रोशमा त एकदम चरम तपाईँको निराशामा, चरम चिन्तामा भएपछि एउटा झिल्को तपाईँले सामान्य यसो बोलेको देख्दाखेरि त अब के हुन्छ कि भनेर त तपाईँले त्यो त एउटा सूचनाको सङ्केत हो भन्ने पनि मलाई लाग्छ।